पर्छ, हाम्रो ठाउँमा राख्नुपर्छ भन्ने भनाइ पनि होइन हाम्रो। सहज एउटा होइन कैदी बनाइसकेपछि हिजो गृहमन्त्री भइसकेको मान्छेलाई होइन त्यसरी किन राख्नुहुन्छ? उहाँलाई पनि त एउटा मान्छे हो, मानवता हो, उहाँको पनि त एउटा आफ्नो अधिकार छ नि त, मानव अधिकार, एउटा सिम्पल हो होइन। त्यही भएर मेरो विचारमा चाहिँ उठाउँदा राम्रो। र भोलि अब रासपकै सरकार र विपिन नआउँदासम्म भएछ भने पनि भोलि हाम्रै सरकारबाट मन्त्री प्रधानमन्त्री सरकार भएछ भने ल्याउने पहल चाहिँ गर्नुपर्छ।
अब विपिन
सरकारलाई त आग्रह गर्छु कि अब हो भने तपाईँहरू भोलि सरकारमा आए पनि छानबिन गरेर खोज्नुहोस् होइन, छ छैन, छैनन् भने अब त्यो कुरा पनि प्रश्न पारिदिनु होला भोलि सरकारमा आउनुभएछ भने। चाहिँ रूपन्देही तिलोत्तमा वार्ड नम्बर 2 विष्णु आचार्य।
भनेपछि हिजो रवि लामिछानेलाई काठमाडौँ ल्याउँदा हजुर सँगसँगै हुनुहुन्थ्यो,
म हजुर
के थियो, किन ल्याउन पर्यो? जसरी राजसभाले यति बेला पछिल्लो समय चाहिँ रवि लामिछानेलाई काठमाडौँ नल्याउने हो कि भन्ने चर्चा थियो, तर त्यस बिचमा पनि उहाँ ल्याइएको छ, के कारणले ल्याइयो?
अब के कारणले भन्दा पनि अब दाईका आन्तरिक कुराहरू पनि होलान्। अब दाईलाई पनि एकदमै अप्ठ्यारो, अब त्यो ठाउँमा अब यत्रो दिन बस्नुभयो होइन, गर्मी त्यस्तै, अब हामी त गइरहेर दाईलाई त्यहाँ पनि होइन भेट्ने मौका भयो। अब यहाँ चाहिँ अब जस एउटा अब शारीरिक उसको लागि पनि एउटा सेफ हुन्छ भन्नको लागि राम्रो कुरा भयो। अब अरू आन्तरिक कुराहरू चाहिँ अब होइन, अब
अब तपाईँ
पार्टीको तर्फबाट केही होला होइन।
पार्टीले चाहन्थ्यो दिल्ली बजार कारागार, तर लगियो नखु कारागार, केही छ त्यसमा असर गर्छ त? यसमा पनि प्रतिशोध भयो भनेर फेरि कराउनुहुन्छ तपाईँहरू?
प्रतिशोध त अब भयो नि, अब हामीले भनेको ठाउँमा चाहिँ नराखिदिने, खालि सरकारले भनेको ठाउँमा मात्रै राख्ने कुरा भयो होइन। हामीले भनेको ठाउँमा राख्दा के हुन्छ त, सरकारकै निगरानीमा उहाँहरूकै सबै छ, उहाँहरूकै चल्छ, अनि राख्न के भएर ठाउँ अलग राख्न हामीले भनेको ठाउँमा, हाम्रो भनाइ त्यति हो।
भनेपछि राजसभाले जे जे भन्छ सरकारले मानिदिनु पर्यो, तपाईँहरूको भनाइ हो।
नै राजसभाले मान्नुपर्छ भन्ने होइन, जस्तो सहुलियत हाम्रो लागि पनि हुन्छ नि, हाम्रो पनि मान्दिन के होला र भन्ने मात्रै हो। हामीले जे भन्छौँ त्यही सरकारले मान्नुपर्छ भन्ने छैन।
तर तपाईँहरूले भनाइअनुसार त हामीलाई दिल्ली बजार ल्याइदियो भनेको थिए, तर लगियो उता, यसमा पनि प्रतिशोध भयो भनेर भन्दै गर्दा त
नै सर, त्यो त हामीले हिजो काठमाडौँ राख्दै भए हुन्थ्यो भन्ने थियो, सरकारले रूपन्देहीमा नै राखिदिनु भयो त, हामीले त्यसलाई त केही भन्दैन नि। ठिक छ, जहाँ राखे पनि अलिकति राम्रो फेसिलिटीले राखिदिनुहोस् होइन, एउटा आपराधिक जस्तो नगराइदिनुहोस् होइन, एउटा होइन ठिक छ, एउटा आपराधिक गरे जस्तो नगरिदिनुहोस्, उहाँलाई राख्दा सहज ठाउँमा राखिदिनुहोस् मात्रै भनेको। हामीले भनेकै सरकारले राख्नुपर्छ, हाम्रो ठाउँमा राख्नुपर्छ भन्ने भनाइ पनि होइन हाम्रो। सहज एउटा होइन कैदी बनाइसकेपछि हिजो गृहमन्त्री भइसकेको मान्छेलाई होइन त्यसरी किन राख्नुहुन्छ? उहाँलाई पनि त एउटा मान्छे हो, मानवता हो, उहाँको पनि त एउटा आफ्नो अधिकार छ नि त, मानव अधिकार। एउटा सिम्पल मान्छेलाई राम्रो तरिकाले राखिएछ भने न केही अपराध गर्नुभएको छ न केही होइन, सरकारले छानबिन गर्नुभएको छ सबै।
अब तपाईँ समर्थकहरू यति धेरै बाक्लो रूपमा त्यहाँ उपस्थित हुनुहुन्थ्यो, तर पनि तपाईँहरूले मुख समेत देख्न पाउनु भएन, केवल भित्रै गाडी, प्रहरीकै गाडीको सिसाबाट उहाँले हात हल्लाउँदै जानुभयो।
अब यो हाम्रो सत्यले सरापेको देश हो हेर्नु सर, यहाँ सत्य कहिले पनि सत्यको चल्दैन। अब ठिकै छ, हेर्नै नपाए पनि केही भएन, अब उहाँलाई राखेको ठाउँ राम्रो होस् भन्ने हाम्रो धारणा हो। अब होइन हाम्रो भनाइ चाहिँ के हो भने ठिक छ, कुनै पनि गलत प्रमाणहरू भेटेको छैन भने उहाँलाई पनि अब सरकारले होस् जसले होस् एउटा होइन छोडिदिनुपर्छ भन्ने हाम्रो एउटा मान्यता हो।
अब कृष्ण अष्टमीकै दिन ल्याइएको छ काठमाडौँ, के साँच्चीकै काठमाडौँमा अर्को कृष्ण जन्मिएको हो त?
अब काठमाडौँमा अर्को कृष्ण त होइन, अब यहाँ हजारौँ कृष्ण जन्मिन्छन्। अब फेरि
कहिलेबाट जन्मिँदैछ?
अब जन्मिसके, अब जन्मिन्छन् पनि, अब यहाँ आएपछि पनि, किनभने अब यो त सरकारले बुझ्ने कुरा हो, उहाँहरू पनि हिजो सरकारमा बस्नुभयो, बाहिर पनि हुनुहुन्थ्यो होइन।
तर उहाँले त कारागार हिरासतभित्र कोठामा लेख्नु भएको छ अरे, अब कुनै पनि कृष्ण जन्मिँदैन, अहिलेकै जन्मेका कृष्णहरूले नै गर्नुपर्छ भन्नुभयो अरे। यसको मतलब राजसभामा रवि लामिछाने बाहेक सक्षम व्यक्ति अरू हुन्न भन्नु खोज्नु भएको हो कि?
होइन होइन त्यस्तो पनि होइन, उहाँले भन्न खोज्नु भएको कुरालाई अब के बङ्गाइयो होइन, तर भन्न खोज्नु भएको म जस्तै अब म मरे पनि म नरहे पनि म जस्तै कृष्णहरू धेरै जन्मिनेछन्, जन्मिसके भन्ने कुरा चाहिँ मेरो विचारमा त्यो हो है।
भनेपछि उहाँले जसरी लेखेर बाहिर आउनुभयो नि, त्यसले कुनै सन्देश दिएको छ भन्ने बुझ्नुहुन्छ?
सन्देश त दिएको पनि होला, अब नदिएको पनि होला होइन, सन्देश त दिइहाल्छ नि, कुनै कुराले भनेको कुराले होइन सन्देश दिन्न भन्ने त हुँदैन, अब सन्देश दिएको छ, अब त्यसलाई बुझ्ने चाहिँ आफ्नो शैलीमा हो है।
अब तपाईँहरूको अपेक्षा के छ? फेरि सडकबाट सदनबाट जसरी तातिराख्नु भएको छ, उपनिर्वाचनलाई लक्षित गरेर पनि राजसभा तातिरहेको छ, अब आगामी दिन तपाईँहरूको कसरी बढ्छ?
अब तातिरहेको भन्दा पनि एउटा हाम्रो एउटा होइन, अब
गरिदिउँ क्या
तात्तिने कुरा त होइन, एउटा यो अत्याचार भयो यस्तो भयो भन्ने कुरालाई मात्रै राखेको।
तताइएको हो।
हिजोका आजमा बसेका सरकारहरूले पनि हिजो बाहिर हुँदा उहाँहरू पनि तात्तिनु भएको, त्यो तात्तिने प्रक्रिया त्यो देशमा चलिरहेछ। जो आउँछ ऊ तात्तिनु स्वाभाविक हो नि त, होइन र?
भनेपछि अहिले कुर्सी छोडेको रन्कोले सडकमा तातिएको।
हाम्रो विचारमा त्यो होइन, कुर्सी छोडेको रहनुकोले होइन, हाम्रो चाहिँ मेरो विचारमा चाहिँ कुर्सी नै सबै कुरा होइन। अब चाहिँ परिवर्तन हुनुपर्छ, देश चाहिँ अब देशलाई बचाउनुपर्छ भन्ने हो। कुर्सीमै बसेर देश परिवर्तन हुँदैन, कुर्सीमै बस्नुपर्छ भन्ने पनि छैन।
अब रासपाले विपिन जोशी जस्ता व्यक्तिहरूको नाममा आवाज उठाउँछ कि उठाउँदैन? विपिन जोशी हजुरलाई थाहा छ कि छैन? वर्षौँदेखि यति बेला विपिन जोशी हराएका छन्। हिजो तपाईँहरूले सरकार चलाउँदाखेरि पनि त विपिन जोशी हराएका थिए। तपाईँहरूको रासपाले चाहिँ विपिन जोशीको लागि कुनै पहल गर्छ कि गर्दैन?
अब त्यो कुरा यस्तो, विपिन जोशी जहाँ अहिले हुनुहुन्छ त्यो बाहिरी कुरा हो, बाहिरी देशको कुरा हो, उनीहरूको अधिकार हुन्छ, उनीहरूको माताहत हुन्छ। हामीले गर्न सक्छौँ भनेर त्यतिकै गफ लाएर भोलि गर्न सकिन्छ भन्ने पनि छैन, किनभने त्यो हाम्रो देशमा थुनिएको युवा होइन, छ छैन, अझ पनि कुनै प्रमाण छैन। सायद हिजो अब होइन उहाँ अब हमास या के सके उहाँलाई होइन, अब केही गरिसक्यो कि त्यो कसैले देखिया छैन। अब बाहिरी कुराहरूलाई चाहिँ त्यसरी हामी भोलि सरकारमा गएर पनि हामी गर्छौँ भन्ने भन्न चाहिँ मिल्दैन है, नसकिएला।
होइन, यस्तो नि त।
गफ लाउन चाहिँ गफ लाउँदा भोलि हामीले त्यो हाम्रो गफ पुरा होस् के, म चाहिँ हाम्रो पार्टीबाट त्यो भन्न चाहन्छु।
तर राज्यसँग हार खाएर राज्यले कुनै पनि पहल नचालेपछि यति बेला उनको परिवार बहिनी र दिदी, बहिनी र आमा बाहिर जानुभएको छ। राज्यसँग दुई हात जोड्दाखेरि न्याय नपाएका विपिनका परिवारले विदेशीसँग चाहिँ न्याय पाउलान् भन्ने आश गर्न सकिन्छ त?
आश गर्न त सकिँदैन, तर कस्तो हो भने सरकारले हेर्नुपर्ने थियो, सरकारले खोज्ने कुरा हो। तर बर होइन, अब आमा र बहिनी जानुभएको छ। हिजो रवि दाईले पनि यो कुरालाई नभएर अरू चेलीबेटीहरूलाई, बेचिएकालाई, पीडामा भएकालाई त ल्याउनु भएको नि सरकारमा नहुँदा पनि, एउटा पत्रकार हुँदा पनि।
हो।
त्यस्तै हामी अहिले सरकारले सपोर्ट गरिदिए हाम्रा युवाहरू भोलि अर्का विपिनहरू नहराउन्, अर्का विपिन नमरुन्। जो आए पनि त आखिरी भोलि हाम्रा सरकारका उहाँहरूका छोरा नाति पनि त विदेश छन्, उहाँहरू पनि भोलि अलपत्र पर्लान्। त्यो त उहाँहरू सबैले बुझ्ने कुरा हो कि यो सबैले नेपाली हर मतलब नेताले सबैले बुझ्ने कुरा हो। अब खै यो किन नबुझ्नु भएको होइन?
मेरो प्रश्न पनि त्यही थियो कि हिजो रवि लामिछानेले विदेशमा अल्पत्र परेका, नेपाल आउन नसकेका चेलीहरू नेपाली दाजुभाइलाई उद्धार गर्नुभएको थियो। अहिले रवि लामिछाने रासपामा नहुँदा चाहिँ रासपाका आम कार्यकर्ता र नेताले चाहिँ विपिन जोशी जस्ता व्यक्ति देशका नागरिकको लागि आवाज उठाउँछ कि उठाउँदैन भन्ने मेरो प्रश्न थियो।
अब उठाउन त अब उठाइरहनु भएको छ, अब उठाउँदैमा समस्या समाधान हुन्छ भन्ने छैन, बाहिरी कुरा हो सर यो होइन। त्यही भएर मेरो विचारमा चाहिँ उठाउँदा राम्रो। र भोलि अब रासपाकै सरकार र विपिन नआउँदासम्म भएछ भने पनि भोलि हाम्रै सरकारबाट मन्त्री प्रधानमन्त्री सरकार भएछ भने ल्याउने पहल चाहिँ गर्नुपर्छ।
अब विपिन सँगसँगै तपाईँकै सभापतिलाई भित्र लैजानको लागि ठुलो भूमिका खेलेका अर्थात् हिजोका सहकर्मी मानेका जीवी राई पनि अहिलेसम्म भेटिएको छैन। उहाँको अवस्था कस्तो छ भने कसैलाई थाहा छैन। अहिले चाहिँ रवि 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 भन्दै गर्दा कतै जीवी चाहिँ भुलेका हुन् कि जनताले, अर्थात् तपाईँले भुल्नु भएको हो कि?
अब हामीले भुलेको कुरा त होइन सर, यो देशमा जे पनि हुन्छ। अब सायद जीवी राई हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि अब होइन आधिकारिक प्रमाण छैन। अब कसैले हामीले देखेको पनि छैन, अब कसैले बा अब होइन जे पनि गर्न सक्छन् नि, बा हुनुहुन्न, अब जीवी राई किन ल्याइन्न नि भनिन्छ, बा हुनुहुन्न कि
ए भनेपछि विपिन जोशी जस्तै जीवी राईको पनि अवस्था अहिलेसम्म अज्ञात छ।
अज्ञात छ, खै प्रुफ छैन नि त। त्यत्तिकै हामीले आधारिक प्रमाण नभइकन बोल्न मिल्दैन। मेरो विचारमा चाहिँ म बोल्दिनँ पनि।
यो विषयमा तपाईँका आफ्ना नेताहरूलाई चाहिँ आग्रह गर्नुहुन्छ कि हुन्न?
मेरो नेताहरूलाई त आग्रह गर्छु कि अब हो भने तपाईँहरू भोलि सरकारमा आए पनि छानबिन गरेर खोज्नुहोस्, होइन छ छैन, छैनन् भने अब त्यो कुरा पनि प्रश्न पारिदिनु होला भोलि सरकारमा आउनुभएछ भने।
अब पछिका दिनमा चाहिँ रासपा कसरी अगाडि बढ्छ? जसरी मिसन 84 भनेर दौडधुपमा देखिएको छ, उपनिर्वाचनले तपाईँहरूलाई केही सङ्केत पनि गर्छ होला। उपनिर्वाचनपछि चाहिँ आगामी दिन तपाईँहरू कसरी अगाडि बढाउनुहुन्छ?
अब मिसन 84 भन्दा पनि हाम्रो कस्तो छ भने यो देशलाई परिवर्तन गरियोस् होइन। मिसन 84 भन्दैमा हामीले अब पुरै सरकारै हामी बनाउँछौँ, बहुमतै हामी गरेर हामी देशलाई हल्लाउँछौँ, उथुल पुथुल पार्छौँ भन्न खोजेको होइन। मिसन 84 भन्न खोजेको अब आउने चुनावमा परिवर्तन गरेर देशलाई नकारात्मक सोचबाट राम्रो परिवर्तन, एउटा राम्रो नेपाल बनाऊ भन्ने त्यो मात्रै हो एउटा हाम्रो पार्टीको धारणा।
हामी भिडियोको अन्त्यमा छौँ, तपाईँलाई आम जनतालाई केही भन्न मन छ?
आम जनतालाई यही भन्न चाहन्छु कि देश अब डुबिसक्यो, परिवर्तन गर्नुहोस्, आफ्नो देश नेपाल आमा भन्ने रहोस् भन्ने भावना राखेर अब देशलाई परिवर्तन।